बारीतिर गइपुगे। ओ दाई नमस्कार, मोतीप्रसाद दाई, ल बस्नुहोस् बस्नुहोस्। के छ हालखबर?
ठिकै छ हजुरको।
ठिकै छ। म जस्तो भाग्यमानी को छ? छोरा बुहारी खेत जान्छन्, मकै गोड्छन्, घाँसाभरि गुल्टाएका छन्, भैँसीले खाएको छ, मोटो छ, दुध अथोपो चाहिँ एक दुई बाबा नि बढेकै छ। आनन्दसँग बसेको छु म। तपाईँले छोराहरूलाई चाहिँ नि विदेश पठाएर के बुढा दुःख भयो, त्यो काम लागेन। धन मात्रै सबै कुरो होइन, यो मन पनि चाहिन्छ। गाउँमा मर्दा पर्दा चाहिने छोरा पनि।
तैँले नापिस त्यो छोराबुहारीलाई घरै राखेर यस्ता झुपडीमा राखेर, मेरो त छोराबुहारी विदेश पठाएको छु, हेर मेरा बिल्डिङ, मेरो परिवार हेर, छोराबुहारी राखेर यहीँ गुन्द्रुक खाँदै खाँदेर के जितिस? मेरा हेर महल।
भोलि बिहान मोतीप्रसाद दाई फुस्स हुँदा दिन कसले लान्छ घाटा?
म मरे पनि यहाँ गाउँमा म कुहिन्न, कोही पनि कुहिएको छैन, कोही न कोही आएको हुन्छ लिएर जान्छ सतीगति गर्न। म हिँडेँ।
ए ए गोरा, अलि छेउ छेउ हिँड गोरा, अलि छेउ आइज। मोराहरू यिनीहरू भनेकै मान्दैन आजभोलि, के भयो? छेउ छेउ, ए छेउ आइज, ए तारे तिल्के छेउ, हिँड हिँड, अलि बिस्तारै हिँड, फेरि तिमीहरूलाई गाह्रो होला। को बोलाएछ त्यसको? हिँड हिँड। नमस्ते।
ल भाग्यमानी भयो।
हेत्तेरी, म त हेर्नु त गोरु जोतिर।
होइन, अब यो अहिलेको जमाना पनि के को गोरु जोती राख्ने, ती बुढा आमा बाहरूलाई कुरेर बस्ने, सबै विदेशतिर गएका छन्, कस्ता महलहरू बनाएका छन्, घर परिवारलाई कस्तो स्ट्यान्डर्डसँग राखेका छन्। अब यो अहिले जमाना पनि गोरु जोतेर कोही तर लाइन त लागिँदैन नि, अब विदेशै जानुपर्छ।
के गर्ने ठुलो बा, यही माटोको माया लाग्छ, सपनामा पनि यही खेतागरो देख्छु।
थुक्क मेरा तेरो बाउ यत्रो भुँडी लाएर बसेका छ, सबै विदेश गएका छन्, त्यो बाबुआमालाई कुरेर यो हलो जोतेर कुटो कोदालो गरेर यो अर्थ छैन अहिलेको जमानामा। अब विदेश जाने, राम्रो महल बनाउने, परिवारलाई राम्रोसँग राख्ने, छोरा छोरीलाई राम्रोसँग शिक्षा दिने, यो पो गर्नुपर्छ। यो कुटो कोदालो यो जमिनमा अहिले जमाना त केही पनि छैन। ती बुढा बाबुआमाहरूलाई कुरेर के अर्थ छ?
खै ठुलो बा, कलकलाउँदो श्रीमती छे, घरमा एउटा छोरा एउटी छोरी छिन्, छोरी लक्ष्मी जस्तै छिन्। बा आमा नि बुढा बुढी हुनुहुन्छ, बाले औषधि खान थाल्नु भयो भने धेरै साल भइसक्यो, कसरी छोडेर जाने बा? म त सक्छु जस्तो लाग्दैन विदेश जान त।
आफ्नो भविष्य त बिगारिस बिगार, बरु पैसा नभए म हालिदिन्छु, कति चाहिन्छ 15-20 लाख रुपियाँ कति चाहिन्छ, विदेश जाऊ र आफ्नो भविष्य बनाऊ। ती छोराछोरीलाई सम्झेर जाऊ, छोराछोरीलाई पनि हलीगोठाला बनाउँछौ।
खै ठुला बा, हजुरले भन्नुभएको कुरा त एकदमै राम्रो हो। म एकचोटि श्रीमतीसँग सल्लाह गर्छु नि, हजुरले नै पैसा हालिदिने भएपछि उनले पनि के कुरा राख्छिन् होला, उनको पनि राय बुझौँ, अनि म हजुरलाई भन्छु नि। हुँदैन ठुलो बा?
ल बाबु, तिमीले पनि बुहारीलाई कुरा गर, म पनि बुहारीलाई सम्झाउँछु, हुन्न र?
हुन्छ ठुलो बा।
मैले भनेको मान्नु, यति भविष्य नबिगार्नु है बाबु।
ए तारे तिल्के।
भाग्यमानी भएन।
टाढै पुगेर आउनुभयो?
म छोरा तलतिर छोरासँग पनि गएर आएको थिएँ, नानीसँग थोरै गफ गर्नु थियो।
के कुरा हो ठुलो बुवा, भन्नुहोस् न।
तिमी यत्रो यो अहिलेको जमानामा पनि तिम्रो यो बुढालाई हलो जोताएर यो अहिले भविष्य बन्छ। जमाना कहाँको कहाँसम्म पुगिसकेको छ, छोराछोरीहरूको भविष्य हेर्नु पर्दैन।
अब मैले के भन्नु ठुलो बुवा, हामीले त्यतातिर केही सोचेकै छैन।
अब सोच नानु, विदेश जाने पैसा म दिन्छु, अब विदेश जाने प्रोसेस गराउनुहोस्।
हुन्छ ठुलो बुवा, एकचोटि उहाँसँग पनि राम्रोसँग कुरा गरौँ, के भन्नुहुन्छ उहाँले, अनि त्यही गर्नुपर्छ अब। हस् त म गएँ है। बुढो खाजा खान आउनुहोस्।
ए सानो आयौ तिमी? अब हामीले मात्र खाएर कहाँ भयो र, त्यो गोरुलाई पनि खुवाउनु पर्यो। मेरा त बाउ समानका हुन् यी गोरु पनि, अलिकति पराल हालिदिएर आउँछु नि त। ओइ बस ल, तँलाई खानेकुराको व्यवस्था गर्छु। हो ल। ओइ तिल्के, ओइ ल ल खा, पानी नि तिर्खा लाग्यो होला।
आज केही बनाउनै पाइनँ, यही दालमोट चिउरा ल्याएको छु, यही खाम है।
हस्, मेरो प्यारीले ल्याएको जे पनि मिठो हुन्छ हो मलाई त।
हेर कसरी पसिना आएको बिचरा। खै
माया लाग्छ है?
अह लाग्दैन।
होइन होला।
लाउनुहोस्। ए पानी पनि लाउनुहोस्।
तिमी खाऊ न पहिला।
हजुर खानुहोस् पो।
सानो सुन न, आज ठुलोबुवा खेतमा आउनुभएको थियो, भन्दै हुनुहुन्थ्यो तँ यसरी गोरु जोतेर नबस, विदेश जा, म बरु तँलाई पैसा हालिदिन्छु भन्दै हुनुहुन्थ्यो। के गर्ने होला, म तिमीलाई छोडेर जान पनि त्यति सजिलै सक्छु जस्तो त लाग्दैन। फेरि ठुलोबुवाले त्यसो भनेपछि के भन्नु के भन्नु भयो मलाई त, के गरौँ सानो?
मलाई पनि अघि ठुलबाले भेटेर त्यस्तै भन्दै हुनुहुन्थ्यो। मैले पनि के भनौँ के भनौँ भनेर केही पनि भनिनँ। म पनि हजुर बिना कहाँ बस्न सक्छु र? बालबच्चाको पनि भविष्य हेर्नै पर्यो, बरु यही पो केही गर्ने हो कि।
तिमीलाई थाहा छ त सानो, रेगुलर औषधि खाने बुढा बाआमा हुनुहुन्छ। बुढा हुनुभएको बाआमालाई छोडेर म कसरी जान सक्छु सानो, भन त?
बुबा आमालाई हेर्ने म छँदैछु नि, हजुरले त्यसको लागि केही चिन्तै लिनु पर्दैन।
त्यसो भए म पासपोर्ट बनाउने प्रोसेसमा लागौँ त, के भन्छौ सानो?
उफ हेर्नुहोस् त गोरु कहाँ गइसक्यो।
ओहो ल, तिमी पनि घर जाऊ, म नि काम सकेर आउँछु नि बेलुका है।
हस्।
यो लिएर जाऊ ल यो सबै। गोरुले नि दुःख दिनु दियो।
काली जय काली जय काली। आय उति बेला चाहिँ नि अब चाहिँ नि बिहा गर्दा वर्ष सुरु सुरु आउँदाखेरि हाँसो मात्र पनि जिरिङ्ग गर्थी। अहिले चाहिँ नि
यो बुढेसकालमा नि के भएको के यो बुढालाई लाज पनि नहुने।
के हुनु सम्झना
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
अम्बे अम्बे।
दुर्गति हारिणी शुम्भ विदारिणी कर्म सुधारिणी माता, दुर्गति हारिणी शुम्भ विदारिणी कर्म सुधारिणी माता, जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली जय माता।
धेरै समय भएछ कालिका मन्दिरमा पनि नआएको, दर्शन गरियो। उति बेला हाम्रो बिहा गर्दा वर्ष क्या आमाले अब भित्र्याइयो, बेलुका ल्याइयो, जन्ती आइयो, भित्र्याइए। अनि त्यसपछि भोलिपल्ट बिहानै तिमीले दैलो पोतो गर्यौ। अनि आमाले बुहारीलाई लिएर जा, कालिका थानको त कालिका भगवतीको दर्शन गराएर लिएर आ भन्नुभयो। अनि हुन्छ त नि भन्यौँ। अनि तिम्रो हात समात्दै लिएर आएँ मैले, कसैले देख्छन् कि यताउति भने लाज मानी मानी अनि त्यसो प्रदक्षिणा गरेर अनि तिमीलाई चाहिँ नि यसो हेरेँ, कति माया लाग्थ्यो। अहिले त अब उति बेला पुतली जस्ती कति राम्री चिटिक्क परेकी थियौ, म पनि यत्रो भुँडी थिएन, स्लिम थिएँ, राम्रो थिएँ। अहिले तिमी पनि अब कोलो जस्ती भयौ, मोटाएर रोगको घर, म पनि रोगको घर। यहीँ आउनलाई पनि कति गाह्रो भयो, भयो भएन?
तपाईँ पनि त पहिला धेरै दुब्लो सुकुटे हुनुहुन्थ्यो नि, अहिले मेरा यी हातले मिठो मिठो खुवाएर मोटो हुनुभयो नि त। हजुरको मायाले म पनि मोटाउँदै आएँ, अनि के गर्ने त क्या?
हो त नि क्या, यो माया त हेर अजम्बरी माया रहेछ के। तिमीले असाध्यै माया गर्थ्यौ, कतै मलाई तिमीले बिचैमा छोडेर गयौ भनेदेखि त यो जिन्दगी कसरी काट्ने होला जस्तो लाग्छ। कहिले कहिले निद्रा पर्दैन भने।
तपाईँभन्दा अगाडि त मै नै सौभाग्यमा जान्छु नि। तपाईँ पिर नगरी पर्नु सुन्न।
त्यस्तो कुरो तेरो त्यस्तो कुरो होइन क्या। म राँडो भएर बस्न चाहिँ नि मलाई रहर छैन, मलाई छोडेर नजाऊ, थुपुक्क तिम्रा काखमा। ए बा, यो बुढेसकालमा अब म कता जाम, तिम्रै काखमा यो परान छोड्न पाम। मैले त त्यही भगवान्सँग भनेको छु, कालिकालाई पनि त्यही भने।
अनि ललाटमा लेखेका कुरो गलत हुन्छ त बुढो।
यस्तो हो क्या, त्यो ललाटमा लेख्ने ईश्वर कुन हो, त्यो पनि चाहिँ बदमास रहेछ, त्यस्तो लेख्न पनि हुँदैन नि।
अब नाति नातिनाहरू पनि स्कुलबाट आउने समय भयो, अब हामी यो विगतका कुरा सम्झेर नबसौँ बुढो, अब जानुपर्छ।
त्यो हाम्रो छोरो छैन जगते, यतै मन्दिरमा आउँदाखेरि त्यहाँ हाँसो लाग्यो तिमीलाई, म पनि म हाँसो लाग्दैन त नि, कति रमाइला दिन थिए अरे कि तिमीलाई त अहिले पनि उही बेलाको पुतली जस्तो लाग्छ क्या। 16-17 वर्षकी थियौ त्यति बेला, सम्झ त। ल हिँड हिँड हिँड, अब जे भन्नु भयो उठाउ मलाई। ए यो सल्लीपुर चिप्लो हुन्छ क्या, लडिन्छ। यता।
काइलाको छोरा बुहारीलाई मजाले मसला हालेको छु। काइलाको छोरा विदेश गयो भने त मेरो आङमा छर्लङ्ग घाम लाग्ने। त्यसको छोरो विदेश गएपछि यी त्यसले खाला घिउ र दुध दही।
बुटोल पोखरा दाहिने हात समाइदेऊ मेरो कोछरा, मेरी सनी और और तिम्रो म छु मेरो पोको छ र बुटोल पोखरा, बुटोल पोखरा दाहिने हात समाइदेऊ मेरो छोरा।
सुन्नु त, तपाईँसँग यति धेरै प्रतिभा छ, विदेशमा अहिले केटीहरू पनि जान थालेका छन्। साँच्चै तपाईँले मलाई भुल्नु त हुन्न नि?
घट लाटी, मेरो जिन्दगीको सबैभन्दा सुन्दर फुल भनेको तिमी हौ। तिमीलाई कसरी भुल्न सक्छु म? होइन, यस्तो कुरा सोच्यौ चाहिँ कसरी? काटो घाँस।
भो, जानु परेको छैन विदेश, मलाई त कस्तो शङ्का लाग्यो।
लौ, शङ्का चाहिँ किन के फेरि? चिन्ता नगर न, 2-4 वर्षपछि त म तिमीलाई पनि सँगै लिएर जान्छु। किन चिन्ता गरेकी भन त? बरु थकै लाग्यो, जाउँ शीतलमा गएर बस।
एकछिन त अटाउँ न।
आउनु त
जाम बुढो, कस्तो घाम भयो, एकछिन शीतलमा बसौँ।
जाने र जाऊँ न त। अब त तिमीलाई छोडेर जाने दिन पनि नजिकै आउन लाग्यो। यो मन कसरी सम्हालेर जाने होला खै?
त्यही त भनेको, मलाई पनि कस्तो गाह्रो भइरहेछ, म एक्लै कसरी बस्ने होला?
तिमीले त्यसो भनेर त पिर मान्नै मिलेन नि। तिमीले त हाँसी हाँसी बिदाई गर्नु पर्यो। तिमी त आफ्नै देशमा छेउ, आफ्नै घरमा बा हुनुहुन्छ, आमा हुनुहुन्छ, छोराछोरी छन्। तिम्रो त मन भुल्ने बाटोहरू धेरै छन्, खेतबारी छन्, कहिले खरबारीमा जाऊ मन भुल्छ। मेरो त परदेशमा को हुन्छ र? बिरानो ठाउँ, बिरानो मान्छे, चिने जानेको पनि कोही पनि हुँदैन। भन्छन् नेपाली भाषा बोल्न पनि वर्षौँपछि कुरेर साथीभाइहरूसँग काहीँ भेट्दा मात्रै बोल्न पाइन्छ र। मलाई कति गाह्रो हुन्छ होला, सोच त एकचोटि।
म त अझै पनि भन्छु नजानुस् भनेर, नजान मिल्दैन र।
त्यस्तो नभन न, केही समयको लागि त हो म जान लागेको। तिम्रै भविष्य, छोराछोरीको भविष्य राम्रो बनाउनको लागि भनेरै जान लाग्यो। केही धन कमाउला अनि त्यसपछि त हामी सँगै बसेर बनाउला नि, हुँदैन र? त्यस्तो तिमीले काखमा सुत्न मन लाग्यो।
हजुर त कस्तो हो के, लाजै हुन्न।
के को लाज त अनि आफ्नै बुढीसँग चल्ने
अहिले कसरी देख्छ अनि थाहा हुन्छ।
केही पनि छैन कि त
आमा छैन। ऊ हेर्नु त मान्छे आयो साँच्चै।
भइहाल्छ नि, हो
अब त यसरी बस्ने दिन पनि धेरै छैन है।
त्यही भएर त चलिरहने।
अझै लाज लाग्दैन
आफ्नै बुढीसँग के को लाज हो र?
त्यस्तो भन्दा हुन्छ र?
कसले भन्ने?
नक्कले नक्कले कस्तो नक्कले हुनुहुन्छ है तपाईँ त।
ल।